यो हाम्रो यहाँ के छ भने चारवटा महोत्सव चलेको छ, हजुरहरू सबैलाई थाहा छ। धार्मिक, हिरक, शैक्षिक र सांस्कृतिक गरी चारवटा महोत्सव छन्। ती चारवटा महोत्सव मध्येमा यहाँ कहीँ तिजका गीतहरू पनि गाइदिनु पर्यो, उहाँले गाएका धेरै गीतहरू छन्, किन रोकिदिनुहुन्छ भन्ने कुरा भयो। त्यस्तै हाम्रो कुलमान नेपालीज्यूले राष्ट्रिय संस्कृति झल्कने खालका नृत्यहरू निर्देशन गरिबक्सेको थियो, उहाँहरूद्वारा पनि यहाँहरूलाई प्रस्तुति भइराखेकै छ। र अहिलेको लागि हाम्रो वरिष्ठ गायिका जो अत्यन्त सरल शान्त स्वभावकी हुनुहुन्छ, त्यस्तै हाम्रो आध्यात्मिक विज्ञान महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ सिता श्रेष्ठज्यूले अब आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ, स्वीकार्नुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस्।
सम्मान गर्न चाहन्छु। विशेष गरी यस विद्यालयका आयोजकज्यूहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। नाचेर साथ दिनुहोला, सुनेर साथ दिनुहोला, ताली बजाएर साथ दिनुहोला। म जुनै कार्यक्रममा जाँदा पनि प्राय मैले आदरणीय दाई रेशम सापकोटा दाईसँग गाएको तिजको गीत एक लाइनबाट सुरु गर्न चाहन्छु। सुनेर साथ दिनुहोला, त्यसपछि सबैजना नाच्नुपर्छ है त। जति सन्तान भए पनि एक्लै रहेछ बुढेसकाल, जति सन्तान भए पनि एक्लै रहेछ बुढेसकाल, बाँच्ने रहर पुग्यो दैव आइदिलिनका, बाँच्ने रहर पुग्यो दैव आइदिलिनका। धन्यवाद। अब चाहिँ सबैजना नाच्नुपर्छ है त। हाम्रो भाइ बहिनीहरू कति राम्रो चिटिक्क चिटिक्क बनेर आउनुभएको छ। ताली बजाएर साथ दिनुहोला। आदरणीय दाई पशुपति दाईसँग यसपालि जोड्ने अवसर मिलेको थियो, बैमानीले ढाँट्यो। कतिले सुन्नुभएको छ? पक्कै पनि अलिअलि सुन्नुभएको हो कि जस्तो लागेको छ। ल है। सुन्दै सुन्दिउँला भन्थ्यो, दिउँला भन्थ्यो हिरा, आखिरीमा कलेजी पार्यो चिरा चिरा। सुन्दै सुन्दिउँला भन्थ्यो, दिउँला भन्थ्यो हिरा, आखिरीमा कलेजी पार्यो चिरा चिरा। कलेजी फाट्यो मेरो कलेजी
राधा, ए राधा, के भयो तिमीलाई? धेरै थाक्यौ क्या हो?
कन्हैया, कस्तो थकाइ लाग्यो मलाई त, कबच्चा कि क्या हो?
ल हो राधा, ल
हो नि, के अर्कोमा पनि नाच्ने हो र?
ल बेलुका पनि नाचौँला, भोलि पनि नाचौँला है राधा?
पर्सि पनि नाचौँला, अनि पर्सि पनि नाचौँला, राम्रै आउने दिन।
ल अब लाग राधा, ल त राधा,